यो चाहिँ तामाङहरूको उयो भन्छ होइन, सबैजनाको समग्र चौतारो हो। अनि हामीले अब यताबाट उता जाँदाखेरि चाहिँ हामी लेफ्ट साइडमा र उताबाट फर्किँदा चाहिँ माथिल्लो साइडबाट आउनुपर्छ भन्ने यो एउटा भनाइ पनि छ होइन। त्यो किन हो एक्ज्याक्ट त्यो चाहिँ मलाई पनि थाहा छैन। हामी सानोमा माउलो आउँदा जाँदा गर्दाखेरि यो फर्किने बाटो उता जाँदा यो बाटो अनि आउँदाखेरि चाहिँ यो बाटो आउनुपर्छ भन्दो रहेछ। अनि यो हरिसे हो, सोलु होइन, खोटाङकै हरिसे भन्ने ठाउँ हो, ऐसेलो खर्कदेखि अलिक माथि पर्छ। अनि यो पनि चौतारी नै हो होइन, यो चौतारी नै हो समग्र तामाङ समुदायका व्यक्तित्वहरूको जो चाहिँ बितेर जानुभयो होइन, उहाँहरूको निधन भयो, उहाँहरूको सम्झनामा चाहिँ यसरी समग्र चौतारो बनाउने गरिन्छ। यो हामीलाई पनि एक्ज्याक्ट चाहिँ थाहा नभएको भन्दै सुन्दै आएको कुरा हो होइन, हजुरहरूलाई सेयर गरेको। अनि यता यो पटतिर चाहिँ अब एउटा माने छ गुम्बा जस्तै, त्यो घुमाउनेछौँ हामी, घुमाएर पनि तपाईँहरूलाई देखाउनेछौँ। चाहिँ ठाँक्रो मकैको। अनि यो चाहिँ लेकाली चोयाको लेकाली डोको हो। चाहिँ यताको घरहरू हो, यो लेकको घरहरू यस्तै छ, चिप्लो बाटो छ, कालो माटो। अनि यो चाहिँ लेक नै पर्छ खोटाङको पनि, एकदमै लेक चाहिँ यो खोटाङको लेक पर्छ। अनि यो झन्डा चाहिँ तामाङ जातिहरूको के भन्छ, यो अगाडि राखेको हुन्छ होइन, एक्ज्याक्टली किन राख्नुहुन्छ भनेर चाहिँ त्यो चाहिँ मलाई पनि थाहा छैन। अनि हामी यहाँ गुम्बा अब आइपुग्न लाग्यौँ। गुम्बामा हामी गुम्बा घुमाएर पनि देखाउनेछौँ तपाईँहरूलाई। अहिले त निकै परिवर्तन भइसकेको छ यो गुम्बा, पहिला एकदमै पुरानो थियो, अहिले एकदमै राम्रो बनाइसक्नु भएछ। अब हामी यो भित्र चाहिँ तपाईँहरूलाई हो यो चाहिँ माने भन्छ, यो घुमाउ कतिचोटि घुमायो भने चाहिँ पाप कटिन्छ भन्ने त्यो ऊ रहेछ हाम्रो किंवदन्ती रहेछ। जाउ घुमाउ बुनु, त्यहाँ ब्याग राख। अनि अब हाम्रो प्रिजना बुनु, मेरो प्रिजना बुनु घुमाउन गइरहेको छ। अब चाहिँ त्यहाँबाट यताले अगाडिले मुनि समाउ, मुनि समाउ हो त्यहाँ, घुमाउ अब बिस्तारै जाउला। यो चाहिँ घुम्छ। अनि यहाँ माथि घन्टी पनि छ, त्यो चाहिँ बजाउँछ त्यहाँ। ल घुमाउ घुमाउ भाइ मेरो, जानु न मम्मीहरू पनि, भाउजू जानु जानु। यो कतिचोटि घुमाउँदा बोजू उयो के अरे पाप कटिन्छ भन्छ अरे।
खोइ छ तिनचोटि होला।
जे होस् बिजोडीचोटि घुमाउनु पर्छ अरे, कि तिनचोटि कि सातचोटि होइन, त्यस्तै गरेर बिजोडीचोटि चाहिँ घुमाउनु पर्छ अरे भन्ने किंवदन्ती रहेको छ यसमा चाहिँ। यो एकदमै नयाँ बनाउनु भएछ अहिले चाहिँ, पहिला पहिला चाहिँ
प्रिजना कति भयो?
थाहै छैन उसलाई।
कतिखेर गयो थाहा त?
अब पहिला पहिला चाहिँ यो एकदमै पुरानो थियो, अहिले चाहिँ एकदमै राम्रो बनाउनु भएछ नयाँ होइन। किनभने यो अब यो एरिया चाहिँ अब पर्यटकीय स्थल पनि बन्दैछ, अब सुरुवातीमै छ होइन, एकदमै राम्रो बनाउनु भएछ। यो चाहिँ तामाङ समुदायको हो। अनि उहाँहरू चाहिँ यता राख्नु भएको छ। अनि आउलो कान्छो जानु।
अब कति हो?
अब बाँकीको यात्रा अर्को भिडियोमा। अब चाहिँ हामी ऐसेलो खर्क पुग्न कति लाग्छ मम्मी यहाँबाट? अब एक घन्टापछि हामी ऐसेलो खर्क बजार पुग्नेछौँ। खोटाङको ऐसेलो खर्क बजार, हलेसी ऐसेलो खर्क होइन, खोटाङको एक्ज्याक्ट ऐसेलो खर्क बजार पुग्नेछौँ। अनि यो ढोकामा पहिला पहिलाको आर्टहरू पनि देख्न सक्नुहुनेछ होइन। यो ढोकाको पहिला पहिलाको आर्टहरू हो, पहिला पहिला बनाउने यो कलाहरू होइन, यसरी संरक्षण भइरहेको छ आजसम्म पनि। हामी हिँड्दा हामी बच्चादेखि यस्तै नै छ होइन, यो यतिकै एकदमै राम्रो तरिकाले बचाएर राख्नुभएको रहेछ। अनि यो थोरै अगाडि चाहिँ पहिला पहिला हाम्रो बुवा बाजेहरूले चाहिँ कालो पाटीमा लेख्ने खरी ढुङ्गा अर्थात् चुन ढुङ्गा पनि यो परतिर चाहिँ पाउँछ। यदि अब यो त्यो अहिले चाहिँ छ कि छैन त्यो त मलाई पनि थाहा छैन, यदि पायो भने चाहिँ त्यसको पनि तपाईँहरूलाई भिडियोमा देखाउनेछु है त। अब केही समयपछि पुगिन्छ, 5 मिनट अलि लाग्दैन होला, आइपुग्न लागेका छौँ। यतातिर यो चाहिँ कालो माटो खन्दाखेरिको, घर लिप्ने माटो खन्दाखेरिको यो ओडार बनिसकेको छ, यस्तो छ। अनि यो चाहिँ लेक भएको कारणले यता जुगा पाउने पनि सम्भावना धेरै हुन्छ, तर अहिले चाहिँ पानी परिरहेको छैन, त्यो कारणले जुगा चाहिँ पाउँदैन। अहिले चाहिँ एकदमै धुम्मी चाहिँ राखेको छ होइन। यो चाहिँ बाँस हो, के अरे मम्मी, के बाँस भन्छ मम्मी यसलाई? सानो
पऱ्याङ हो, पऱ्याङ र पनि मलाई
यो सिगाने बाँस पनि भन्छ है। यो कति ठाउँमा त्यो ठाउँ अनुसार फरक फरक नाम हुन्छ। अनि यसको चाहिँ यो सानसानो चोयाको चाहिँ एकदमै त्यो गीतै छ नि होइन, ले काली चोयाको डोको भन्ने, जुन त्यो चाहिँ एकदमै लेकको चोयाको डोको चाहिँ एकदमै राम्रो हुन्छ। मैले तपाईँहरूलाई अघि पनि देखाइसकेको छु, मसिनो मसिनो चोयाको एकदमै राम्रो बुनेको हुन्छ डोको चाहिँ, राम्रो बनोटमा हुन्छ। यही बाँसबाट बनेको हो त्यो चाहिँ। यसको चाहिँ सानो सानो तामाहरूको तरकारी खान पनि मिल्छ अनि यो घाँस वस्तुहरूले पनि खान्छ। अब हामी चुनढुङ्गाको वरिपरि आइसकेका छौँ। अगाडि मेरो मम्मी हुनुहुन्छ, उहाँ चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। चिप्लो छ बाटो, बिस्तारै हिँड्नु होला मम्मी, बिस्तारै बिस्तारै जाउँ। यो तल चाहिँ रोडको बाटो छ, यो चाहिँ पुरानो बाटो हो। हुन्छ बजू, यहाँबाट पनि जाउँ न,
बा यता लाटी छैन नि, ओन गर्नु खरी ढुङ्गा देखाउनु नै ल्याएको। त्यो त उँधो झर्ने थियो रहेछ बाटो।
छ होला, छैन भने के छ र, फर्क्यौँ। तलबाट जानुभयो भाउजूहरू? ए
त्यहाँको सँगै आएको।
खरीढुङ्गा खोज्ने क्रममा हामी अघि बढिरहेका छौँ है त। खरीढुङ्गा।